हो नि, यहीँ छु।
चितवनको जिल्ला कार्य समितिको र विभिन्न तथा पास्टर तथा अगुवाहरूको भेला पास्टर खड्गबहादुर सुनारको अध्यक्षतामा बसी विभिन्न विषयमा छलफल गरियो।
त्यो पछि गर्दै गर्नु।
प्रस्तावहरू पुरानो कमिटी विघटन गर्ने सम्बन्धमा, नयाँ कमिटी गठन गर्ने सम्बन्धमा, प्रदेश कमिटीमा लाने सम्बन्धमा, जवानको संयोजक र दिदीबहिनीको संयोजक तोक्ने सम्बन्धमा है। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा गराउँदा चितवन जिल्लामा खड्क सुनारको अध्यक्षतामा गठन गरिएको जिल्ला समिति हैन आजको मिति 2081 4 महिना 11 गते विघटन गरिएको भनी सर्वसम्मतिले निर्णय पारित गरियो। अब उहाँहरूको समितिको नाम भन्नु परेन होइन त। प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा गराउँदा मिति 81 साल 4 महिना 11 गते है, 11 गते बसेको चितवन जिल्लाको भेलाले विभिन्न क्षेत्रहरूबाट मिलाई चितवन जिल्लामा सेभेन्थ एडभेन्टिस्ट चर्च चितवन जिल्लाको कमिटी गठन गरियो, जसमा तपसिलका व्यक्तिहरूको उपस्थिति र पद चाहिँ रहेको छ। अब पदहरूमा पनि छ, उपस्थित छ। पद चाहिँ अध्यक्ष सूर्यबहादुर प्रजा, उपाध्यक्ष कृष्णबहादुर तमाङ, कोषाध्यक्ष सूर्यबहादुर सदस्य अनि सचिव चेपाङ, उमेश तमाङ, सत्यराम प्रजा, सूर्यबहादुर चेपाङ, ज्ञानबहादुर प्रजा, कमल प्रजा, उमेश प्रजा, सीताराम प्रजा है। अब प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा गराउँदा यस चितवन जिल्ला एसडिए चर्च नेपालले हैन, एसडिए चर्च नेपालले बागमती प्रदेशको लागि सदस्यको रूपमा पूर्व जिल्ला अध्यक्ष खड्गबहादुर सुनार अनि किरण प्रजा र सिद्धिलाल विकलाई आजको मिति 2081 4 महिना 11 गते बागमती प्रदेश सदस्यको रूपमा आजको बैठकले सिफारिस गर्ने भनी सर्वसम्मत निर्णय पारित गरियो है।
एकछिन यता ध्यान दिनु न है।
तपाईँहरूको जिल्लाले चाहिँ उहाँहरूलाई चाहिँ अब प्रदेशमा पठाउनु भयो। प्रस्ताव नम्बर 4 माथि छलफल गर्दा गराउँदा यस चितवन जिल्ला एसडिए चर्चको जवानहरूको संयोजकको रूपमा सरोज चेपाङ र दिदीबहिनीहरूको संयोजकको रूपमा आशा विश्वकर्मा राईलाई चाहिँ सर्वसम्मतले निर्णय पारित गरियो। उनीहरूलाई चाहिँ जवानहरूको दिदीबहिनीहरूको लागि भन्यो। अब केही प्रस्ताव छ भने भन्नु, होइन भने म यसलाई टुङ्ग्याइदिन्छु।
सिद्धिलाल बेका, चितवन कालिका।
जय मसीह। म सामुएल शर्मा, एसडिएबाट।
सबैलाई जय मसीह। मेरो चाहिँ हरिचरण चेपाङ, राप्ती 1 पर्यापट।
सबैलाई जय मसीह। मेरो नाम सूर्यबहादुर प्रजा, म भरतपुर महानगरपालिका वडा नम्बर 4बाट।
सबैलाई जय मसीह। मेरो नाम किरण चेपाङ, राप्ती 10। सबैलाई जय मसीह। मेरो नाम युगराम चेपाङ, मेरो रापटी 12 सेवाका सेक्रेटरी म।
सबैलाई जय मसीह। उहाँ पनि सूर्यबहादुर रहेछ। मेरो नि सूर्यबहादुर चेपाङ है, राप्ती 10 छोरी मण्डलीबाट।
तिनजना जम्मा भएछ।
त्यही भएर यो तातो आएको।
3-1 भए जस्तो छ नि।
सबैलाई जय मसीह। मेरो नाम सत्यराम प्रजा, कालिका नगरपालिका 11।
सबैजनालाई जय मसीह। मेरो नाम सन्दीप प्रजा, राप्ती 12 नम्बर सेवाकाई फास्राङ क्रिस्चियन चर्च।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ आशा रसाइली हो। हामी भरतपुर।
टेलिफोन नम्बर चितवनमा त्यति मात्र होइन भनेर थाहा पाएको कारणले गर्दाखेरि मैले पास्टर सूर्यलाई मिटिङ गर्नुहोस् न त भनेर एउटा मिटिङ गर्नलाई मैले भनेको हो।
त्यो तपाईँ कहाँ बस्नुहुन्छ भने यतातिर मेरो घरतिर आउने बाटोको तल तस्बिर, तल कोठाको तस्बिर होइन है हजुर, त्यो यता मेरो घरतिर आउने बाटोको अर्को छेउमा बस्नुहोस्, अर्को पारोको छेउमा त बाइक लिन त्यहाँ आउँदैछ हजुर।
अन्त त्यो चाहिँ म चाहिँ एसडिए भने, एसडिए भनेको चाहिँ सेभेन डेज एडभेन्टिस्ट संस्था छ, एउटा सङ्गठन छ एउटा, त्यहाँबाट रिप्रेजेन्टेटिभ गर्छु।
बाटोकै छेउमा बस्नुहोस् है, बाटोकै छेउमा।
म चाहिँ यो बागमती प्रदेशको चाहिँ अध्यक्ष हो। अन्त मेरो जन्म चाहिँ 1951, अङ्ग्रेजीमा भन्छु है, 1951मा जन्मिएको हुँ र 1950मा चाहिँ मैले मेरो प्रभुलाई ग्रहण गरेको हुँ।
मेरो हाम्रो नपर्ला रमनका छ, रमनका मनारी
अन्त त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ पछि पछि हिँडिरहेको छु, प्रभुको पछि पछि, प्रभुलाई सँगसँगै लिएर।
7
यो दौडानमा चाहिँ 1960देखि चाहिँ म एनसिएफ भन्ने छ नि, जुन चाहिँ सुन्नुभएछ होइन, एनसिएफको
97 6 63 63 54 237 37
सँगसँगै पनि हिँडेँ 1960देखि।
4 छोटी
अध्यक्ष पनि हुनुभयो होइन पास्टर? अध्यक्ष पनि कोषाध्यक्ष पनि हुनुभयो।
अन्त त्यसपछि कोषाध्यक्ष भएँ, अन्त पछि अध्यक्ष पनि भएँ। र 1981देखि चाहिँ म एउटा संस्था छ, कुनै तपाईँहरूले सुन्नुभएको छ भएको छैन, IN network भन्ने छ, त्यहाँ काम गर्न सुरु गरेँ। त्यहाँ 35 वर्ष काम गरेँ र अहिले पनि त्यो संस्था छ। अहिले चाहिँ त्यो संस्था काठमाडौँमा छ। त्यसले चाहिँ इभान्जलिस्ट काम, इभान्जलिस्टलाई सपोर्ट गर्छ, नानीहरूलाई सपोर्ट गर्छ, बाइबल कलेज पढ्न जानेहरूलाई सपोर्ट गर्छ र दिदीबहिनीहरूलाई सिलाइ बुनाइ 5 महिनाको त्यहीँ राखेर सिकाउँछ। र त्यहाँबाट म चाहिँ अहिले रिटायर भन्नु बुझ्नुहुन्छ है, रिटायर भएर त्यहाँबाट निस्केँ। त्यसपछि एनसिएफको अध्यक्ष भएँ। अन्त एनसिएस भन्ने पनि सुन्नुभएछ है कि सुन्नुभएको छैन? इसाई समाजको संस्थापक सदस्य हुँ। 2005मा चाहिँ राष्ट्रिय महासङ्घ भन्ने सुन्नुभएछ है कि सुन्नुभएको छैन?
सुनेको छु।
राष्ट्रिय महासङ्घ भन्नेको म पहिलो अध्यक्ष हुँ।
शिवगजराज।
यो चाहिँ देखाउने दाँत हो, चबाउने दाँत चाहिँ अर्को छ भन्छ। त्यो यसो मैले विचार गरेँ नि, चबाउने दाँतको पनि जुन चाहिँ बनाउने हुन्छ नि, हड्डी बनाउने, त्यो पनि एउटै हो। यता देखाउने हात्तीको दाँत पनि के हो, हड्डी त एउटै हो नि। त्यो हड्डीको उन्न ठिक हो, हड्डी भित्रको त सुन हुँदैन नि, होइन, त्यो पनि हड्डी नै हो नि।
दुईवटा कुर्ती ल्याउनु।
त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्छ कि तपाईँले अब चबाउने दाँत देखाउने दाँत एउटै रहेछ भनेर चाहिँ, किनभने त्यो हड्डीबाट बन्यो।
पास्टरबाले हजुरले सोध्नुभएको प्रश्न एकदम राम्रो हो। यो चाहिँ कहिले कसैसँग सन्धि सम्झौता गरेको केही पनि होइन। त हामी के भन्छौँ भनेदेखि जो मान्छेले यो झुटो र साँचो भन्छ, बाइबलले के भन्दछ त, होइन? अब प्रभुभोजको विषयमा अघि हामीले प्रभुभोजको विषयमा के चाहिँ विधि प्रयोग गर्ने, के चाहिँ सामग्री प्रयोग गर्ने भनेर हामीले पद पनि पढ्यौँ, होइन? अब भिन्नता के हो भने तपाईँ सजिलो बाटो हिँड्ने कि बाइबलले दिएको परमेश्वरको वचनले देखाए अनुसारको बाटोमा हिँड्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन?
हामीले त्यो कामहरू गर्दै आएको छ।
हो।
सबै यो जुन कुरा आइरहेको छ नि यो सबै हामीले गर्दै आएको कुरा हो।
अब म हजुरलाई एउटा प्रश्न सोधेँ, गुरुबाले अघि के भन्नुभयो भन्दा प्रभुभोजमा जुन दाखरसको कुरा छ त्यो चाहिँ अङ्गुरबाट नै बनाएको हुनुपर्छ भन्ने कुरा एडभान्टेजले मान्दछ। हजुरले त्यही कुरा पछ्याउनुहुन्छ कि हे त्यहाँ बजारमा गएर किनेर ल्याए हुन्छ, कोक चाहिँ जुसको रूपमा दाखरसको रूपमा प्रयोग गरे पनि हुन्छ भनेर हजुरको बुझाइ के छ यसमा, ल भन्नुहोस्।
पाएसम्म त अङ्गुरकै रस प्रयोग गर्ने
होइन, पाएसम्मको कुरा होइन, यो बिग्रेको कुरै यहीँनिर हो। एडभान्टेज मण्डलले के भन्छ भन्दा अङ्गुरकै जो अङ्गुर सधैँ अङ्गुरको झुप्पा नपाइएला, तर अङ्गुरलाई सुकाएर हामी के बनाउँछौँ, किसमिस हुन्छ नि त।
नपाइने
त्यो किसमिसलाई भिजाएर पनि त त्यसबाट जुस निकाल्न सकिन्छ नि त।
सकिन्छ।
यदि हजुरले त्यो बाटोलाई पहिल्याउनुहुन्छ भने बाइबलले भनेअनुसार त्यो ठिक छ, होइन? अङ्गुर त सुक्याएर चाहिँ यसको रस आउँदैन भनेर हजुरले अर्को चाहिँ के भन्छ केरा खोज्न लाउनुभयो, आँपको जुस खोज्न के भन्छ रियल जुस खोज्न लाग्नुभयो, स्लाइस खोज्न लाग्नुभयो भने त्यही चाहिँ गलत हुन्छ भनेर एडभान्टेज मण्डलीले भन्छ, दाबी गर्छ। अब हाम्रो काम भनेको हामीले सोचेको के हो भन्नुहुन्छ भने बाइबलको ठिक शिक्षा दिनुपर्छ, पालन गर्ने र नगर्ने चाहिँ हजुरको कुरा हो है। ल यति मात्रै हो पास्टरबा, होइन? जस्तै रोटीको कुरा गुरुबाले रोटीको कुरा ल्याउनु भयो नि, अब हामी चाहिँ यत्रो तावामा जे पाए त्यसको रोटी पकाएर अनि त्यसपछि त्यही टक्र्याउँछौँ। तर वचनले के भन्छ भन्दा गहुँको पिठोको शुद्ध रोटी चाहिँ तयार भयो। किन भन्दाखेरि यो चाहिँ परमेश्वरको देह र दाखरसलाई हामीले रगतसँग तुलना गरेका छौँ नि, यो चाहिँ शुद्ध हुनुपर्छ, यो पवित्र विधि चाहिँ ठिक प्रकारले मान्नुपर्छ भन्ने हो कि। सजिलो उपाय मात्रै खोज्ने कि परमेश्वरको वचन अनुसार पवित्र विधि चाहिँ पछ्याउने, होइन? परमेश्वर त पवित्र हुनुहुन्छ नि त। ल यहाँहरू अरूको पासुबाको जस्तै, पासुबा हजुरको नाम के भन्नुभयो अरे?
सिद्धिलाल।
सिद्धिलाल है। एकदम हजुरले सही जिज्ञासा राख्नुभयो। अरू यहाँहरूको पनि अरू कसैको केही जिज्ञासा छ भने हामी छलफल पनि गर्न सक्छौँ।
पास्टर सूर्यबहादुर प्रजा, रत्ननगर नगरपालिका वडा नम्बर 11, बेलटाडी खुसी मण्डली। मैले यसमा जिज्ञासा गर्नलाई अति नै पास्टरहरूसँग तपाईँको सङ्घर्ष गरेँ। किन त भन्दाखेरि बाइबल भनेको 66 के 66लाई 67 बनाउनु पाइँदैन, 66लाई 65 गर्नु पनि पाइँदैन, पाइन्छ त पाइँदैन, होइन? त्यस कारणले प्रस्थानको पुस्तक 20 अध्यायमा 10वटा आज्ञा दिएको छ भने मत्तीको 22 अध्यायमा आएर चाहिँ महान आज्ञा दिनुभएको छ प्रभु येशू ख्रीष्टले। त्यो आज्ञा सबै दुईटै एउटै हो, होइन? त्यो पुरा उता नि मान्नुपर्छ, यता नि मान्नुपर्छ। तर तपाईँको 2000 कति सालमा यी हाम्रो भेरा यहाँ हुनुहुन्छ, मैले चर्च क्राइस्टलाई होइन, तर यो के अरे के भन्छ क्षेत्रपुरको चर्च क्राइस्टलाई मैले के भनेको छु भने नयाँ नियम मान्नुपर्छ, पुरानो नियम मान्दैन। त्यसो भए पुरानो नियम चाहिँ जम्मै चाहिँदैन हामीलाई, हामी पुरानो नियम मान्छौँ, नयाँ पनि मान्छौँ, त्रेक मान्छौँ हामीले। तपाईँ नयाँ नियम मान्नुहोस् न, त्यसो भए के को उ भएर भनेर चाहिँ मैले विरोध गरेको मान्छे होइन त पास्टर भयो हो कि होइन? मैले 5 मिनट लखाटेको मान्छे हो, हेर्नुहोस् है। त्यस कारणले तपाईँको यो गोडा धुने भन्ने कुराहरू छ 10वटा 10को विषयमा। हामीले त अब्राहम कोरिन र तपाईँको प्रकाश कोरिन आउँदाखेरि त्यो माथि खुसी मण्डली नै थियो, कोठेश्वरमा बस्दाखेरि हामीले धोएकै हो, बाइबलमा पनि छ। अब बाइबललाई मान्ने कि नमान्ने त्यसो भए, होइन? कोहीले चाहिँ तपाईँको पाउला र रुमाल उ गरेर चाहिँ निको पारेको छ, त्यसलाई मान्ने कि नमान्ने? त्यो सूत्र त एउटा एउटा संस्थाले लिन्छ त, लिँदैन त, त्यो बाइबलको आधारबाट लिएको हो। त्यस कारणले मैले चाहिँ के भन्नु खोजेको हो भने तपाईँहरूलाई किन आह्वान गरेको हो भने हजुरहरू सबैलाई मैले आह्वान गरेको हो, होइन? त्यस कारणले तपाईँको एनसिएफमा 55 सालमा तपाईँको मैले बाइबल पिटिसिबी तालिम लिएँ, 55 सालमा गुरुबा पनि हुनुहुन्थ्यो होला त्यो बेला, होइन, एनसिएफमै। अनि त्यस पछाडि विभिन्न 3 महिना 2 महिना तालिमहरू यति छ सर्टिफिकेट, हेर्नुहोस् है, हामीसँग मसँग यस्तो ब्यागमा यति छ हेर्नुहोस्। त्यस कारणले तपाईँको मान्छेले अस्ति गोदावरीमा गएर चाहिँ झुट्टै शिक्षाको विषयमा सिकाउनु भयो साथीहरूले, मसँग पत्र यहाँ पनि छ। अनि मैले चाहिँ किन त उहाँहरूले तपाईँको आफूलाई मात्र श्रद्धा गर्नुहुन्छ, आफै मात्र गुरु भन्नुहुन्छ, आफै मात्रै म क्रिस्चियन, म मात्रै स्वर्ग जाने खालको कुरा गर्नुहुन्छ कि हामी चाहिँ ख्रिस्टलाई विश्वास गरेको मान्छे होइन भनेर चाहिँ मैले तपाईँको हाम्रो एडभान्स दिन होइन, के अरे 7 डे एडभान्स दिनमा म गएँ, शनिबार गएँ होइन पाठो भयो, शनिबार गएँ, अर्को दिन पनि गएँ। तर मैले तपाईँको कपी र किताब, कलम र कपी पनि नलिएर आएर यो मात्रै लिएर मलाई यो मात्रै चाहिएको थियो। कपी र कलम त मसँगै थियो नि, तर कपी र कलम पनि टिपेन मैले, त्यो यो मात्रै टिपेर एकजना साथीले पानी एकदम दर्किरहेको थियो, म आएँ त्यो साथीलाई टिपेर। अनि मैले त्यो गोदावरीमा चाहिँ मलाई सिकाएको झुटा शिक्षा र यो चाहिँ कस्तो छ त भनेर घोकेर पढेँ 3 दिन, 28वटा च्याप्टर छ यहाँ हेर्नुहोस् है, 28वटा च्याप्टर छ। त्यो घोकेर मैले दाँजेर पढ्दाखेरि यता नि टिक लगाउने यता नि टिक लगाउने पढ्दाखेरि हेर्नुहोस्, मैले चाहिँ नेपालका साथीहरूलाई दोष लगाएको होइन, म न्यायकर्ता होइन, येशू ख्रिस्ट सबैको न्यायकर्ता हुनुहुन्छ। तर तपाईँ र हामी जस्तो मान्छेलाई हिजो बाटो नहुँदाखेरि 5वटा 6वटा गुरु भए तापनि गोथला भएर बस्दा बाटोघाटो नहुँदा आमा र बुवाहरूले घरबाट च्याक्ला र पिठो नपठाए पनि तपाईँको सिस्नो र तपाईँको तरल खनेर चाहिँ त्यो भेडालाई चाहिँ छोड्नु नहुने अवस्था थियो, थिएन? थियो, मेरो चाहिँ थियो होइन। तर अहिलेको अधिकांश पास्टरहरू मैले त्यस्तै देख्छु घुमफिर गर्दाखेरि। तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन होइन, मैले त्यस्तै देख्छु क्या। व्यवसाय गर्नु जानु पनि पाएन, त्यहाँ भेडाहरू छोड्नु पनि पाएन होइन। अनि यता आऊ दाल भात खान आऊ भन्छ, आशा देखाउँछ, केही पनि काम गर्दैन होइन। उता आऊ भन्छ, यतिले काम गर्छ क्या भनेर त्यताको त्यो पनि छैन। अधिकांश इत्यादि चाहिँ तपाईँको कुराहरू भोकेर आएको पास्टरजनहरू तपाईँ हामी नै हौँ। त्यस कारणले मैले यो घोकेपछि 28वटा च्याप्टर पढेपछि मान्छेहरूले त आफैलाई श्रद्धा गर्नको लागि आफ्नो आफ्नो तरिकाले चाहिँ अरूलाई झुटो शिक्षा भन्दो रहेछ। किन प्रेसबिटरलाई तपाईँ छिटको पक्षमा दिन्छ झुटो शिक्षा, ब्याप्टिस्टमा झुटो शिक्षा पहिला पहिला भन्थ्यो होइन, गुरु हामी त जाँदै नि गएन। अधिकांशलाई झुटो शिक्षा भन्दै अहिले चाहिँ के अरे सत्य बनाएको छ क्या। अहिले तपाईँको बाइबल र यो 28वटा च्याप्टर र उनीहरूले सिकाएको चाहिँ तपाईँको झुटो शिक्षाको शिक्षा पढ्दाखेरि यो होइन भन्ने कुरा म निर्णय गरेर पास्टर बाबाको निर्णयमा यो बैठक राखेको, मिटिङ राखेको। हेर्नुहोस् है, म तपाईँको किन त भन्दाखेरि म कसैको माना पनि खाएको छैन, म कसैलाई तपाईँको आदर चाहिँ गर्छु, कसैको तपाईँको ऊ चाहिँ म मान्नेवाला छैन। किन त भन्दा मैले 2063 सालमा के हो सुरेन्द्र पाण्डेजी अर्थमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा तपाईँको म समानुपातिक सदस्यमा उठ्दाखेरि मलाई 10 लाख खानुहोस् भन्दा तपाईँको 10 लाख खाएर चाहिँ म तपाईँको शत्रु बन्न चाहन्न। राजेन्द्र बलाकोटीले 10 लाख खानुहोस् भन्दा म तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको तपाईँको के अरे 10 लाख खाएर म ऊ बन्न चाहन्न। मेरो अस्तित्व छ, मेरो इज्जत छ, मेरो सवाल छ भनेर चाहिँ भनेको जस्तै तपाईँको अहिले तपाईँहरू आएर बुझ्दाखेरि चाहिँ पास्टरहरूलाई चाहिँ अलिकता भ्रम गरिराख्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। त्यसैले अघि पास्टर बाबाले फोन गर्नुभयो, झुट्टा भन्छ, सबैले झुट्टा भन्छ। मैले पछाडि म गएर चिउरा खानु गएँ, मैले चर्च क्रास गाली गरेर पनि चिउरा खानु गएँ। पास्टरजी तपाईँलाई हामीले त 5 मिनट लखाटेर पठाएको मान्छे हो, चिउरा र दही खानुहुन्छ? खान्छु त, किन खाँदैन, म ख्रिस्टको मान्छे हो, म ख्रिस्टको दाँजो दियो भने खान्छु, दिएन भने खाँदैन। म त्यही अफिसमा गएँ क्या पछाडि, के तपाईँलाई मैले गाली गरेँ आएर किन चर्च फटाउँदै हिँड्नुहुन्छ भनेर भने मात्रै हो। किनकि तपाईँले मसँग सल्लाह लिनु पर्थ्यो। म तपाईँले जाउँ भने होइन, त्यो तामाङ गाउँमा जाउँ, तपाईँको पवित्र आत्माले चलाएको छ, सुसमाचार सुनाउनु सक्षम छ भने जाउँ, सुसमाचार सुनाउनुपर्छ, मरेको आत्मालाई बचाउनुपर्छ होइन, ख्रिस्टमा चाहिँ मरेको आत्माले ल्याउनुपर्छ भनेर भन्दा तपाईँ नमानेर मैले त्यो भने, थाहा छ होइन त भेनाज्यू, उहाँ नै हुनुहुन्छ, हेर्नुहोस् है, उहाँ नै हुनुहुन्छ, पहिला पहिला उहाँ नै हुनुहुन्थ्यो कि मेरो भेनाज्यू हो, सानो भेनाज्यू। त्यस कारणले त्यसरी भएको। त्यसैले तपाईँ र हामीले चाहिँ बाइबलले झुट्टो भन्नु सक्दैन होइन, सक्दैन। जुनसुकै संस्था पनि नयाँ आउँदाखेरि त्यसलाई सरल नै हो भन्नु पनि मिल्दैन होइन। त्यस कारणले यो के भन्छ सेभेन्टी डे एडभान्टिस चाहिँ यो झुट्टा होइन भनेर चाहिँ मैले आत्माबाट निर्णय लिएर हजुरहरूलाई आह्वान गरेको हो। किन त भन्दा हामी छाताछुङ्ग छौँ, यसमा चाहिँ तपाईँको यो समाजवाद छ, विकासवाद छ होइन, बालबच्चाहरू छ, हेर्नुहोस् मण्डली परिवार छ, अनि सबै कुराहरूलाई समेट्न सक्छ कि भन्ने आशाले मैले चाहिँ यहाँ बोलाएको हुँ। पास्टर बुवालाई पनि दुःख दिएँ मैले। म परमेश्वरलाई धन्यवाद दिन्छु, ख्रीष्ट येशूलाई। हजुरहरूले पनि यहाँ सहभागी हुनुभएकोलाई धन्यवाद। हामी 19वटा मण्डली सहभागी भएको, 19वटा होइन 22वटा जति सहभागी भएको छ होइन, उता जानुभएको छ नि त हाम्रो सर यहाँको। त्यसैले कुरा यति नै हो। त्यसकारण यो निर्णयले गर्दाखेरि मैले चाहिँ हजुरहरूलाई आह्वान गरेँ। अब म तपाईँलाई भन्छु, यो पास्टर सूर्यले गर्दा म बिग्रेछ भन्नु पाउनुहुन्न तपाईँले, मैले नि भन्ने तपाईँले पाउनुहुन्न है। हेर्नुहोस्, सेभेन डे डे संस्थामा, सेभेन डे इन्भाइटिसमा तपाईँ जोड्न आउनुभयो भने यो पास्टर सूर्य चेपाङले बिगाऱ्यो भन्नु पाउनुहुन्न तपाईँले। तर दुईवटा ढुङ्गामा पनि खुट्टा टेकेर चाहिँ हिँड्नु पाउनुहुन्न, पाउँदै पाउँदैन कि। अस्ति पास्टर बुवाले मलाई भन्नु होइन पास्टर बुवा, पास्टर बुवा मेरो वातावरण पास्टर बुवालाई स्पष्ट थाहा छ, मेरो कुरा पास्टर बुवालाई एक स्पष्ट थाहा छ। तर मैले चाहिँ मेरो परिवार तपाईँको 7 जना छ, म एक्लैले अगाएर त्यो 7-6 जना अगाउँछ, अगाउँदैन। यो देशमा तपाईँको त्यस्तो वातावरण छ, त्यसलाई चाहिँ पुनर्निर्माण गर्नको लागि चाहिँ हामीलाई परमेश्वरले चुन्नुभएको हो, त्यो काम गर्नुपर्छ भन्ने कुरा मेरो इच्छा र आकाङ्क्षा भएको कारणले गर्दा मैले यो मिटिङ चाहिँ गर्नुहोस् भन्नुभयो पास्टर बुवाले, यो गरेका हौँ। र पास्टर राजकुमार, हाम्रो राजकुमार सरसँग हिजो भेटेँ भरतपुरमा। यति नै हो हजुर मेरो है। तर म तपाईँहरूलाई पहिला नै भन्छु, हजुरहरूले चाहिँ यहाँ जोड्न आउनुभयो भने आफैले आफैलाई जाँच्नुहोस्, क्लियर गर्नुहोस् होइन, भन्नुहोस्, भन्नुपर्छ, बोल्नुपर्छ। ए ड्याङ ड्याङ बोल्ने हो, डराउने कुरा होइन, लुकाउने लुकाएर छिपाएर कुनै क्या, लुक्ने कुरा प्रकाशमा आउँछ क्या। ल धन्यवाद हजुर, यति हो मेरो भन्ने छ।
ल
ल, धेरै धन्यवाद पास्टर बुवालाई।
एउटा सानो समिति बनाएको थियौँ र त्यही समितिलाई पूर्णता दिनको निम्ति तपाईँहरूलाई हामीले जतिजनालाई बोलाएको थियौँ र तपाईँहरूलाई कोर्डिनेसन गरेर पास्टर बुवा, एल्डर बुवाहरू, विश्वासी जनहरूलाई समन्वय गरेर बोलाएका थियौँ। तपाईँहरू सबैजना आउनुभयो र म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म अब आजको कार्यक्रमलाई औपचारिक रूपमै हामी सुरु गर्नेछौँ। र कुनै पनि कार्यक्रम सुरु गर्नको निम्ति सभा अध्यक्षको आवश्यक पर्ने भएकोले यसै चितवन जिल्लाको सेभेन्थ एडभेन्टिस्ट चर्चको एउटा अघि नै मैले भनेको थिएँ तदस्थ समिति हामीले बनाएको थियौँ। त्यो समितिको अध्यक्ष हुनुहुन्छ खड्गबहादुर सुनार र अध्यक्षज्यूलाई म यहाँ आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु र अनि कार्यक्रमलाई म निरन्तरता दिनको लागि म गर्नेछु। म सुरु गरौँ है त ल अध्यक्षज्यू। हस् ल, उहाँ अध्यक्षज्यूको अनुमति लिएर त्यसै गरी हाम्रो बिचमा विशेष अतिथि सेभेन्थ एडभेन्टिस्ट चर्चको आजको प्रमुख अतिथि हुनुहुन्छ, सेभेन्थ एडभेन्टिस्ट चर्च बागमती प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी सातैवटा प्रदेशको उहाँ चाहिँ इन्चार्ज पनि हुनुहुन्छ, सामुएल शर्मा गुरुबा हुनुहुन्छ। म उहाँलाई हृदयदेखि नै आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी
कारणले गर्दाखेरि आज तपाईँलाई र मलाई माथि माथि गयो भने नि के भन्छ प्रशासन, तिमीहरू एकता छैन छ, थाहा पाउनु भएछ त्यस्तो भनेको, तिमीहरू एकता छैन, त्यो पनि मयौँ भन्छ, त्यो पनि मयौँ भन्छ, कुन चाहिँ बाघ आउँछ, कहिले स्याल आउँछ, कहिले बिरालो आउँछ भन्छ।
हो नि, भनेको छैन, छैन।
त्यसले गर्दा तपाईँ र म एक ठाउँमा आउनु पर्यो, प्लान बनाउनु पर्यो, हामी यसरी चल्छौँ भनेर भन्नु पर्यो। अन्त त्यसपछि चाहिँ सेभेन डेज एडभेन्टिजले तपाईँलाई के गर्न सक्छ? सहयोग गर्न सक्छ, सुसमाचारमा सहयोग गर्न सक्छ, राहतमा सहयोग गर्न सक्छ, शिक्षामा अलिअलि सहयोग गर्न सक्छ। अलिअलि भनेको चाहिँ मैले धेरै भनेको छैन है
त्यो यस्तो यो लेख्नुको लागि चाहिँ यहाँ छलफल भएपछि, बृहत् छलफल भएपछि लेख्ने कुरा हो।
अघि। अन्त त्यसले गर्दाखेरि तपाईँले र मैले यो
अनि त्यो यहाँ छलफल गर्नु, उहाँले बोल्नै छ बाँकी, बोल्नै छ।
होइन होइन गुरुभाइ, उपस्थिति हो, सबैले गराउनु,
ए उपस्थिति मात्रै हो।
सबै गराउनु।
ए
अन्त त्यसले गर्दाखेरि तपाईँ र म जब मिल्छौँ, तपाईँ र म जब सङ्गठित हुन्छौँ, त्यो बेलामा चाहिँ परमेश्वरले तपाईँलाई र मलाई के दिनुहुन्छ?
लेख्नु पास्टर खुसी मान्दैन।
आशिष दिनुहुन्छ। हगि हामीलाई प्रभुले दिनुभएको छ। एउटा पद पढिदिउँ त बाइबल कसैको छ भने।
16 अध्यायमा यसरी लेखेको छ, यूहन्नाको पुस्तक 15 अध्यायको 16 पदमा, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने, तर तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। आमेन।
कसले चुने अरे हामीलाई? पास्टर बाबालाई कसले चुने? तपाईँले चुने हो म पास्टर हुन्छु भनेर?
प्रभुले
मैले चुनेको म बागमती प्रदेशको चाहिँ अध्यक्ष हुन्छु भनेर मलाई प्रभुले चुन्नुभयो। तपाईँलाई पनि कसले चुन्नु भएको? अन्त परमेश्वरले के भन्नुभएको छ? तिमीहरू जाओ र फल फलाओ। फल फलाउनलाई चाहिँ तिमीहरू भनेको छ, तँ जा भनेको छैन। तिमीहरू जाओ। मत्ती 28:18 र 19-20 ले के भन्छ? तिमीहरू गएर सारा संसारमा के गर? सुसमाचार सुनाऊ हो, र पिता पुत्र पवित्र आत्माको नाउँमा के देऊ? बप्तिस्मा। अन्त अर्को के भनेको छ त्यहाँ? त्यति मात्रै भन्छ हामीले, तिमीहरू जस्तै बनाऊ, चेला बनाऊ भनेको छ, क्रिस्चियन बनाऊ भनेको छैन। चेला यीशुको के गर्नु पर्छ तपाईँले र मैले? म यीशुको चेला हुँ।
गर्नुभएको छ।
हो,
त्यो भनेको अर्थ चाहिँ एसडिएकै मान्छे हुनुपर्छ, अर्थात् एसडिएलाई पुरा सहायता गर्ने र एसडिएकै भित्र कर्मचारी भएर काम गर्ने अध्यक्ष हुनुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको छ।
कर्मचारी जस्तै भयो।
तपाईँहरूले कसरी बुझ्नु भएको छ? मैले त्यसरी बुझेको छु,
मैले पनि त्यही बुझेँ
सही कुरा भन्नु तपाईँले है
होइन?
र मैले कुरो गरेको नि त्यो कारणले
तपाईँ फेरि माथि हजुर
पढ्नुहोस्। त्यस कारणले गर्दा भाइको मनसाय र यहाँहरूको टिम बनिसकेको छ भएदेखि म एकदमै स्वागत गर्छु भाइहरूलाई। अध्यक्ष बस्छु, मलाई केही छैन यसमा है।
होइन, त्यो होइन पास्टर बा, यता
तपाईँहरू बस्नुहोस्, मलाई सदस्य राख्नुहोस् नराख्नुहोस् है, यसमा केही छैन, मैले बुझिसकेको छु कुरो होइन।
मेरो कुरा गर्छु। हजुर हजुर
त्यसले गर्दाखेरि मैले फेरि पनि भनिसकेँ, म चाहिँ पुरै एसडिएको चाहिँ नि उसमा आबद्ध भएर म अध्यक्ष बस्न सक्दिनँ।
यसो गरौँ।
म एसडिएको
गर्दैन भन्दै हुनुहुन्छ त, बुझ्नु होइन
चाहिँ नि भोलि चाहिँ म अध्यक्ष हुँ भनेर पनि मलाई गाह्रो हुन्छ होइन।
भनेपछि त हो नि। उहाँले त अब उहाँले त्यो तयारी अर्को छ भने त त्यसलाई अगाडि बढाएर लिएर जानु राम्रो हो नि।
त्यसले गर्दा उहाँहरू तपाईँहरू तयार हुनुहुन्छ भने गर्नुहोस्, हामीलाई समितिमा राख्नुहोस्। तर एउटा कुरो म के भन्न चाहन्छु, काम गर्ने एजेन्डा लिएर जाँदाखेरि चाहिँ काम गर्न दिनुहोस्, यति हो मैले बोल्न चाहेको।
हजुर हो, एकदम ठिक, एकदम ठिक।
ल
त्यो त अब
आउनुभएको थिएन, अप्ठ्यारोमा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो। साँच्ची नै ती बन्धनहरू येशूको नाउँमा इन्कार गर्नेछौँ। प्रभु हामीलाई स्वतन्त्र गर्नुभएको होस्, हामी तपाईँतर्फ अगाडि बढ्न सकौँ। धन्यवाद छ प्रभु। अनि तपाईँले जसरी हाम्रा साथीहरूलाई तपाईँले जम्मा गर्नुभएको छ, गुरुजनहरूलाई, गुरुआमाहरूलाई, अगुवाजनहरूलाई, उहाँहरू जो जो प्रतिनिधि भएर समितिमा बस्दै हुनुहुन्छ, हामी सबै मिलेर सहमति भएर अगाडि बढ्न सकौँ र हामी सबैलाई आशीर्वाद दिनुभएको होस्, तपाईँको काम गर्न सकौँ। सबै बिन्ती प्रार्थना आशिष माग्छौँ ईश्वरको उच्च नाममा, आमेन।
आमेन।
हाम्रो सन्तोष पास्टर सन्तोष घिमिरेलाई हामी धेरै धन्यवाद दिन चाहन्छु। उहाँ सेभेन्थ एडभेन्टिस्ट चर्चको एउटा वरिष्ठ एल्डर हुनुहुन्छ है। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब हामी खुल्ला सत्रबाट बन्द सत्रमै गइसकेका छौँ र अब हाम्रो यो समय चाहिँ म हाम्रो चितवन जिल्लाको अध्यक्षज्यूलाई दिन चाहन्छु। उहाँले केही कुराहरू राख्नुहुनेछ र त्यस पछाडि अनि हाम्रो फेरि हामी निरन्तर छलफलमा जानेछौँ।
आउनुहोस् त,
यो समय चाहिँ हाम्रो अध्यक्षज्यूलाई दिन चाहन्छु।
हुन्छ, फेरि पनि जय मसीह। हामी प्रभुको राज्य विस्तार गर्ने मान्छे, कुनै पनि गिर्जा नखुलाइकन, कुनै पनि भित्र चाहिँ कालो मैलो नराखिकन हामीले काम गर्नुपर्छ।
होइन पात ल्याऊ त, पात र नुन ल्याऊ त, लुगा
र म हिजो एउटा चाहिँ समिति बनाएको अध्यक्ष थिएँ होइन। अब अहिले चाहिँ म यो समिति चाहिँ विघटन भएको जानकारी गराउन चाहन्छु र बाँकी समिति चाहिँ फेरि बनाउनलाई म अनुरोध गर्छु।
अब दुईजना चाहिँ जम्मा तिनजना होइन?
दुईजना चाहिँ।
अब एकजना क्षेत्रको लागि
होइन, दुईजना चाहिँ।
त्यही त, यहाँ एकजना भयो नि त।
एकजना भयो। अब
दुईजना क्षेत्रको लागि।
यता अङ्कललाई हालौँ न।
क्षेत्रलाई को भन्नु?
त्यही त, किरण प्रजा र हाम्रो खड्ग दुईजना भयो प्रदेशमा आउने।
अब एकजना चाहिँ
यहाँ गुरुबालाई राख्नु एउटा राखिसक्यो।
राख्यो,
कसलाई? उहाँ कसलाई भन्नुभयो? उहाँलाई क्षेत्रको लागि?
क्षेत्रको लागि भए पनि एउटा सदस्य
होइन। किरण भनिसक्यो नि क्षेत्रको लागि।
किरण भनेको पछाडि
उहाँको के हो नाम?
सिद्धिलाल।
सिद्धिलाल अरे। तिनजना भयो, अब पुग्यो। त्यो छजना चाहिँ याद गर्नुहोस् है।
जवानमा एकजना, अनि प्रदेशमा हाम्रो खड्कबहादुर सुनार, अनि किरण प्रजा, अनि सिद्धिलाल विक, तिनजना भयो। अब अरू के अहिलेलाई यति होइन?
त्यति हो
भनेपछि नाम समात्यो भने त?
हजुर, उहाँ क्षेत्रको लागि।
क्षेत्रको लागि अनि उता हाम्रो गुरुबा त
हजुर।
समितिमा आउन सक्नुहुन्छ।
समितिमा
म एकचोटि नाम बताइदिउँ को को आउनुभयो भनेर है। अध्यक्षमा सूर्य प्रजा।
यहाँ आएर उभिनु अगाडि उभिनु।
यहाँ एकचोटि
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
हजुर, ए म
अध्यक्ष हाम्रो सूर्य प्रजा यहाँ हुन्छ है। अनि उपाध्यक्षमा कृष्णबहादुर तामाङ। ल आउनुहोस् हजुर, कृष्णबहादुर तामाङ है। अनि सचिवमा दीपक विक, सहसचिवमा गोविन्द चेपाङ।
हाम्रो पास्टर हजुर उठिदिनु भयो हुन्छ।
कोषाध्यक्षमा सुन्नु है, कोषाध्यक्षमा कुमारी प्रजा।
हजुर
सहसचिव को रहेछ? सहसचिव
गोविन्द चेपाङ। अनि सहकोषाध्यक्षमा सूर्यबहादुर प्रजा।
सूर्यबहादुर प्रजा अर्को पनि आयो।
अब यहाँ एबी गरेर राख्नुपर्ने भयो है। अनि
पद छुटिहाल्छ नि।
सदस्यमा सत्यराम प्रजा सदस्य, फेरि सदस्य सूर्यबहादुर चेपाङ, फेरि सदस्य सूर्यबहादुर चेपाङ।
होइन, यहाँ आउनुहोस्। अहिले अल्छी मानेर कहाँ हुन्छ, कस्तो कुद्नुपर्छ।
फेरि हजुर, फेरि सदस्यमा ज्ञानबहादुर प्रजा, सदस्य ज्ञानबहादुर प्रजा। फेरि सदस्यमा कमल प्रजा। फेरि सदस्यमै उमेश तामाङ। उहाँहरू 11 जना हुनुहुन्छ। फेरि अब जवानको सबै यो 11 जना चाहिँ मूल समिति भयो।
जिल्ला समिति, मूल समिति, जिल्ला समिति है,
जिल्ला समिति है त 11 जना। अब जवानमा सरोज चेपाङ।
कोही थप्न सक्नुहुन्छ? अझ 2 जना थपेर 13 जना बनाउनुहोस्, फेरि 3 जनाको ठाउँ राख्नुहोस्।
पास्टर बाबु पनि राखौँ न।
उता सन्दीप पनि थप्ने, अब सन्दीप पनि राख्नु उता।
13 जनाको गर्दा भयो नि गुरुवाले भने जस्तो, पछि 3 जना।
तपाईँको पनि नाम आएछ हौ पास्टर हो, तपाईँको नाम आएछ। के हो नाम? ओ उहाँले अघिदेखि भन्नुभएछ।
होइन, तपाईँको विचार है, फेरि हामीले अरूले गर्ला हो, तपाईँको यहाँबाट आउनु पऱ्यो नि, अरूले भनेर।
अब सदस्य 3 जना थप्ने होइन?
दुईजना।
दुईजना
थप्ने, 13 जनाको भने मूल कमिटी 13 जना।
सन्दीप थप्ने।
सन्दीप एकजना।
ल हजुरको नाम के भन्नुभयो? उहाँ दाहाल, के दाहालको मण्डलीबाट हो उहाँ। अघि नाम दिनु न, नाम दिनु न।
बाह्रमा सन्दीप।
सीताराम सुनार।
सन्दीप प्रजा आउनु त सदस्यमा।
सन्दीपजी हो उहाँ आउनुभयो।
अनि एकजना हजुरको नाम के भन्नुभयो? सीताराम सुनार। सीताराम सुनार 13मा।
ल 13 जना जिल्ला समितिको सदस्यहरू भयो। अब 3 जना 4 जना थप्न पाउनुहुन्छ है तपाईँहरूले।
त्यो चाहिँ पछि अध्यक्षज्यूले एरिया तोकेर तपाईँहरूको बिचबाट सल्लाह गरेर, तपाईँहरूको बिचको छलफलबाट।
है, एरिया तोकेर
1 2 3 4 5 6 7 8 9 10 11 12 13 जना यहीँ पुग्छ।
13 त अब अहिले यो जवानको फाल्टै छ।
अर्को के
सिद्धिसक्यो नि अब
भयो, 13जना पुग्यो होइन? अब जवानमा पहिले हामी उसमा जाउँ होला होइन, प्रदेशको लागि। प्रदेशको लागि खडक बहादुर सुनार।
खोइ कता जानुभयो?
उठिदिनु
हजुर, उठिदिनु होला।
खोइ
बहादुर छैन है,
बहादुर
म अलि बहादुर परेन।
अर्को एकजना किरण खोइ लाउनु यतै आउनुहोस्।
किरण प्रजा।
होइन यता बस्नु, यता
यता यहाँ सँगै बस्नुहोस्।
तिनजना।
सिद्धिलाल विक। हजुर हजुर, प्रदेशमा 3जना हुनुभयो है। अनि
जिल्लाले सिफारिस गरेको होइन तपाईँहरूलाई?
अब जवानमा सरोज चेपाङ।
खोइ सरोजी कता जानुभयो? ल तपाईँ नि हो त्यही छेउमा उभिनुहोस्, यतै यतैपट्टि, यतै हो, यही ग्रुपमा।
ए अनि
महिला दिदीबहिनी,
महिला आमा सङ्गतिको चाहिँ आशा विश्वकर्मा राई।
ल यता यता तपाईँ यता यता यतापट्टि
गर्दा जम्मा हामी कतिजना आज भयो भन्दाखेरि
मिलन सर 2जनाको 3जनाको 11जनाको फोटो खिच्नुहोस्। अब देखिने गरेर बस्नुहोस् अनुहारहरू, मैले अफिसलाई चिनाउनु पऱ्यो नि।
बरु अर्को पछाडि बस्नुहोस्, हुन्छ अगाडि आउनु।